वर्तमान स्थितिको समीक्षा गर्ने सवालमा उहाँले धेरै राम्रो विषय राख्नु भएको छ। त्यस कारणले अचानोले बोलेको शब्द जस्तो क्रिया त्यसै बोलेको हुन्छ।
सबै भाषा एक समान होइन, सबै भाषामा फरक फरक विचार प्रस्तुत भएछ, वर्ल्ड भ्यू फरक हुन्छ र त्यसैले हरेक भाषामा ज्ञानको भण्डार हुन्छ।
2012मा गरिएको यो जुन अभ्यास झन्डै अब 6-7 वर्ष बितिसक्यो।
त्यो 2000 कति 72 साल भनेर भनियो, 72 सालभन्दा पहिला नै प्रिपरेसन थियो।
धन्यवाद छ उद्घोषक दिवस राईजीलाई। समयको अभावले गर्दाखेरिमा म धेरै लामो जान कोसिस गर्दिनँ। वास्तवमा हिजोको शासन व्यवस्था भाषिक, सांस्कृतिक, आर्थिक, प्रशासनिक हरेक क्षेत्रबाट केन्द्रीकृत भएको हुनाले यसको विरुद्ध लग्नुपर्छ, लड्नुपर्छ भनेर हामी सबै लाग्यौँ। अब कति अवस्थामा त अब धन्न धन्न मरिएको थियो, बाँचिएर आइएको छ, यस्तो भयो। र अमृत योजनजीले भन्नुभयो जस्तै शिक्षाको कुरा जुन भन्नुभएको थियो, अर्को किसिमका नीति बन्दैछ भन्दाखेरि त अब त्यो हाम्रो यातनाहरू सबै त्यो व्यर्थैमा यातना भएछ कि भन्ने जस्तो पनि लाग्न थालिराखेको छ। त्यही सन्दर्भमा अलिकति म उहाँकै विषयवस्तुमा केन्द्रित रहेर म कुरा गर्न चाहन्छु। र कार्यपत्र उहाँले 26 पेजको दिनुभएको थियो र त्यसमा विषयवस्तुहरू केही परिमार्जन गरेर थपेर पनि प्रस्तुत गर्नुभएको छ। र मलाई उहाँको कार्यपत्रलाई टिप्पणी गर्ने जुन जिम्मेवारी पाएको छु मैले, यो जिम्मेवारी उहाँको एउटै विषयमा दशकौँ दशकसम्म क्रियाशील रहेको व्यक्तित्व उहाँ अमृत योन्जन तामाङ, उहाँको अनुभव, उहाँको लेखन, क्रियाशीलता र उहाँको त्याग र गहनता सबै चिजको विषयमा उहाँसँग हामी कोही पनि पुग्न सक्दैनौँ। उहाँको त्यो जुन योगदान छ त्यो महत्त्वपूर्ण छ। त्यस कारणले मैले टिप्पणी गर्दाखेरिमा उहाँको जुन प्रस्तुति हो सबैमा मेरो कुनै असहमति छैन, सहमति छ। र अलिकति कुरा व्यवहारिक पक्षमा उहाँले यहाँ धेरै विषयवस्तु प्रस्तुत गर्नुभएको छ। ती विषयवस्तुहरू एकदम सान्दर्भिक छन्। म त्यसमा धेरै सहमति राख्दछु र उहाँलाई यो कार्यपत्र प्रस्तुत गर्नुभएकोमा जुन अध्ययनबाट, अनुसन्धानबाट निस्किएका निचोडहरू, निष्कर्षहरू अहिलेसम्म भाषिक अभियन्ताको रूपमा काम गर्दा, मातृभाषा शिक्षा, बहुभाषी शिक्षामा काम गर्दादेखि सबै अनुभवहरू उहाँले समेट्नु भएको छ। त्यसले गर्दाखेरिमा यसमा अब कार्यपत्रमा सबै विषय त किताबमै त आउन सक्ने कुरा हुँदैन, केही कुराहरू अब छुटेको हुनसक्छ। र यसमा छवटा बुँदामा पेस गरेको छु भनेर उहाँले भन्नुभएको छ। र छवटा पोइन्टमा परिचय अनुसार जाँदाखेरिमा पहिला परिचय खण्ड उहाँले पेस गर्नुभएको छ। र परिचय खण्डमा अलिकति उहाँको सब विषय सहमति हुँदाहुँदै केही कुराहरू सायद उहाँले समय नभएर होला, यो नै नेपालको संविधान 2072मा स्थानीय निकाय, प्रादेशिक निकायको बारेमा पनि केही अधिकारहरू प्रदान गरेको छ, भाषिक अधिकारको बारेमा। जस्तै देश सङ्घीयतामा आएपछि सङ्घमा भाषाबारे स्पष्ट रूपमा उल्लेख गरिएको छैन, तर नेपालको संविधान 2072 अनुसूची 6 को 18 नम्बरमा भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र प्रयोग उल्लेख गरी प्रदेशको अधिकार औँल्याएको छ। त्यसरी अनुसूची 8 नम्बरमा शिक्षा सम्बन्धमा प्रदेश विद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालयको स्थापना गर्ने अधिकार उल्लेख गरिएको छ। र भाषा शिक्षाको माध्यममा त्यसरी यही अनुसूची 8 को 8 नम्बरमा आधारभूत शिक्षा र माध्यमिक शिक्षा सञ्चालन र अनुगमन गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ। अनि अनुसूची 8 को 8ले स्थानीय तहको अधिकारको सूची तयार गर्दा नम्बर 2 मा भाषा, संस्कृति र ललित कलाको संरक्षण विकास गर्ने उल्लेख गरिएको छ। र भाषा सम्बन्धी अन्य कानुनहरू र उपशीर्षकहरूको अन्तर्गत उल्लेख गर्नु उपयुक्त हुनेछ भन्ने कुराहरू अलि राखेको मैले के भने संविधान दिएको विषयवस्तुहरू स्थानीय र प्रादेशिक तहमा जुन अधिकार दिएको छ त्यो विषय अलिकति छुट्यो, उल्लेख गर्नै पाए राम्रो हुन्थ्यो भन्ने कुरा राख्न सकेँ। र जुन ऐनहरूमा भाषा सम्बन्धी अधिकार दिएको छ त्यो विषय पनि राख्नु पाए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। विभिन्न जनगणनाहरूमा भाषाको सङ्ख्या फरक फरक छ भनेर मैले यहाँ मलाई पाएको प्राप्त कार्यपत्रमा त्यो उल्लेख थिएन, तर उहाँले पछि पेश गर्नुभयो, प्रस्तुत गर्नुभयो। भाषाको सङ्ख्या जनगणनाहरू फरक पर्छ, 123 त अहिले पछिल्लो जनगणना मात्रै हो भन्ने कुरा भएको हुनाले मैले यहाँ उल्लेख गरेका थिएँ। र बहुभाषी शिक्षा निर्देशिका तयार भएको कुरा, त्यसको सान्दर्भिकता, अहिलेको परिवेशमा हिजोको सान्दर्भिकता र आजको सान्दर्भिकता भन्ने विषय पनि अलि हामीहरूलाई त्यो निर्देशिका अनुसार पाठ्यपुस्तक निर्माण गर्ने सवालमा त्यसको उपादेयताको बारेमा पनि अलिकति राख्न पाए हामीलाई जानकारी मूलक हुन्थ्यो होला भन्ने कुरा मैले यहाँ अलिकति थप्न चाहेँ। र वर्तमान स्थितिको समीक्षा गर्ने सवालमा उहाँले धेरै राम्रो विषय राख्नु भएको छ। अनि उता इतिहासको बारेमा पनि उहाँले उत्पीडनको इतिहासहरू, विभिन्न विद्वानहरूको भनाइहरू राख्नु भएको छ, बाहिर काइलादेखि राख्नु भएको छ, त्यो राम्रो राम्रो छ। र म धेरै लामो अगाडि गइराखेको छैन। अनि वर्तमान स्थितिको समीक्षामा उहाँले केही कुरा राख्नुभएको छ, तर वर्तमान स्थितिको समीक्षामा मातृभाषाको संरक्षण, सम्वर्धन र विकास भन्ने शीर्षकमा संरक्षणलाई नै वेटेज दिनुपर्ने हुन्छ अहिलेको सन्दर्भ भन्ने मलाई लाग्छ। किनभने जब संरक्षण हुँदैन, सम्वर्धन विकास भन्ने कुरा त्यो पछिल्लो चरणको भएको हुनाले संरक्षण नै प्रमुख रूपमा आएको छ। र म अस्ति एक हप्ता अगाडि स्याङ्जाको पश्चिम क्षेत्रमा गएको थिएँ, लसर्घा बिर्घामा गएको, त्यहाँ मगर भाषाको सबभन्दा प्राचीन रूप, ओरिजिनल रूप भएको त्यो क्षेत्र, त्यहाँ जाँदा कुनै बच्चाहरू अहिले मगर भाषा बोल्दैनन्, स्कुल जानेहरू कोही पनि घरमा पनि बोल्दैनन्, स्कुलमा पनि बोल्ने कुरा आउँदैन। त्यो स्थिति त्यहाँ देखिसकिएको छ। त्यस कारणले संरक्षणको कुरा ज्यादै महत्त्वपूर्ण छ, त्यसलाई वेटेज बढिदिनुपर्छ होला, हामी सबैले यो कार्यपत्र त्यसरी आउनुपर्छ होला भन्ने मैले यहाँ सुझाव दिन चाहन्छु। र अब यो समस्या र चुनौतीको विषयमा आउँदाखेरिमा, समस्या चुनौतीको विषयमा आउँदाखेरि अब के देखिन्छ भने एउटा कुरा हामीले के ख्याल गर्नुपर्ने हो, एउटा शब्द के मलाई आउँदछ भने चाहे संस्कृति होस्, चाहे परम्परा होस्, चाहे हाम्रो आत्मगौरवमा हानि पुर्याउने विषयवस्तु होस्, त्यो के हो त भन्दा त्यसलाई सारांशमा एउटा शब्दमा, दुई तिनवटा शब्दमा त्यसलाई कोइन गर्नुपर्दा भूमण्डलीकृत सांस्कृतिक साम्राज्यवाद यो हाबी भइरहेको छ। चाहे हामी भाषिक साम्राज्यवाद भनौँ अथवा भाषिक मानवाधिकार कुरा गरौँ, यो भूमण्डलीकृत सांस्कृतिक साम्राज्यवादले हाम्रो सबैको मन मस्तिष्कमा छोइराखेको छ। त्यसो भएको हुनाले हामीले स्थानीयकरणको कुरा गरिरहेछौँ, भाषा संरक्षणको कुरा गरिरहेछौँ। स्थानीयकरण हो अथवा लोकलाइजेसन हो भने ग्लोबलाइजेसनले हामीलाई परास्त गरिराखेको छ। ग्लोबलाइजेसनको विरुद्धमा हामी कसरी जागृत भएर अगाडि बढ्ने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो र यो विषयलाई हामीले यस किसिमबाट लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा नै उहाँले अलिकति पेश त गर्नुभयो। हामीलाई ग्लोबलाइजेसनको जुन प्रभाव हेजेमोनी हामी आइरहेका छ, त्यसबाट हाम्रो मेन्टल साइकोलोजीमा कस्तो प्रभाव पर्छ भन्ने विषय अहिले नयाँ पिँढीहरूमा भाषाप्रति माया नहुनु, सम्मान नहुनु, त्यो बोलेर कुनै अर्थ छैन भन्नु, अहिले अब ह्युम्यानिटिजमा पढ्ने विद्यार्थीहरू नहुनु, यसलाई के भन्ने गरिएको छ भने उपभोक्तावाद भन्ने गरिएको छ। हरेक कुरा पैसा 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 भए ठिक छ, नभए केही छैन भन्ने विषय भयो। यो उपभोक्तावाद हो। उपभोक्तावादले हाम्रो समाजलाई लट्ठ्याइरहेको छ, नयाँ पिँढीलाई त्यतातिर तानिरहेको छ। त्यसले गर्दाखेरि त्यो उसमा चेतना ल्याउने कुराहरू पनि, जनचेतना ल्याउने कुराहरू पनि, सचेतना कार्यक्रम पनि अब महत्त्वपूर्ण छ। र यहाँ मैले चारवटा विषय, चारवटा बुँदा अलिक थप्नुपर्छ जस्तो मानेर यहाँ टिपेको थिएँ। यहाँ समावेश कहीँ मिलाएर गर्नु पर्ला। एउटा, सचेतना कार्यक्रम सञ्चालन गर्ने, आम जनस्तरमा मातृभाषाको महत्त्व र संरक्षणबारे चासो देखिएको छैन, त्यसैले जनचेतना कार्यक्रममा ध्यान दिनुपर्ने आवश्यकता छ। दोस्रो, भाषा सम्बन्धी विज्ञ जनशक्ति तयार गर्नुपर्ने, भाषा संस्कृति संरक्षण र विकासमा प्रदेश र स्थानीय सरकारलाई संविधानले बढी अधिकार दिएको छ। त्यसैले बहुभाषी शिक्षा लागू गर्नुको लागि भाषा सम्बन्धमा विज्ञ जनशक्तिको आवश्यकता पर्दछ। यसको लागि तालिम प्रशिक्षण जरुरी पर्छ भन्ने कुरा मैले राखेँ। हुन त उहाँले भाषा विज्ञ चाहिँदैन, लिङ्ग्विस्टिक चाहिँदैन भन्ने पनि कुरा राख्नुभयो। तैपनि चेतनाको निमित्त गाउँ स्तरमा त्यो स्थिति छैन, जहाँ प्राथमिक शिक्षा प्रदान गर्नको निमित्त गाउँ स्थानीय तहलाई भाषिक अधिकार दिइसकेपछि अब केन्द्रले मात्रै गोष्ठी गरेर हुने हो कि तल पनि त्यो विषयमा पाठ्यपुस्तक पाठ्यक्रम तयार गर्नको निमित्त जनशक्ति तयार गर्ने हो। अब हामी गाउँ गाउँमा जान सकिने कसरी? तपाईँ हामी गोष्ठीमा जे सहभागी भएछौँ, हामी गाउँ गाउँमा जाने कि नजाने, त्यो किसिमको कुराहरू पनि हामीले आउने गर्छ। अर्को 3, अमूर्त सांस्कृतिक सम्पदाको संरक्षणमा जोड दिनुपर्ने हामीले सोचाइ गर्नुपर्छ, किनभने हामी पनि अहिले भौतिक उन्नतिमा यातायात, महल, दरबार अथवा सबै चिजहरूमा हामी बढी मात्रा ध्यान गएको छ, तर हाम्रो ध्यान केमा गएको छैन भने सांस्कृतिक सम्पदाको संरक्षण गएको छैन, त्यसमा जानुपर्छ। अर्को चौथोमा के छ भने केन्द्रीकृत मानसिकता छोड्नुपर्ने। केन्द्रित मानसिकता उहाँले यहाँ अर्को ठाउँमा सेवा प्रदायकहरूमा केन्द्रीकृत मानसिकता भन्नुभएको छ, तर केन्द्रीकृत मानसिकता जनजातिहरू पनि छ। उहाँले अघि भन्नुभयो जनजातिले नगर्ने, हामीले बचाउनु नबचाउने, व्याकरण लेखेर भाषा बच्छ बच्दैन भनेर जसरी बोल्नुपर्छ भनेर जोड दिनुभयो, त्यस्तै जस्तो केन्द्रीकृत मानसिकता स्थानीय तह वडा वडामा छ। त्यो के हो भने आफ्नो भाषामा प्राप्त भएको अधिकार हामी लागू गर्नुतिर लाग्दैनौँ। झर्ला र खाला कहिले नीति आउला, हामी पाठ्यपुस्तक भाषाको लागि कहिले बजेट आउला, कहिले नीति आउला, हामीलाई कहिले खबर आउला, बल्ल हामी लाग्ने हो भन्ने किसिमको केन्द्रीकृत मानसिकता हामी भाषा प्रेमीहरू, भाषाभाषीहरू पनि छ। यहाँ मैले अलिकति जोड दिन चाहेँ, उहाँकै कुरालाई पुष्टि गर्दै अलि नयाँ ढङ्गबाट मैले पेस गर्न खोजेको, हामीमा पनि छ। हामीले त्यसलाई चिर्न सक्ने कि नसक्ने भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। अनि अर्को के छ भने उहाँले लोपोन्मुखताका आधारमा श्रेणीगत रूपमा वर्गीकरण गर्नुभएको छ। तत्कालीन अवस्थामा त्यो ठिक छ, तर भविष्यतिर ध्यान दिने हो भने भाषा लोप हुने रफ्तार खरायोको गतिमा अघि बढिरहेको छ, त्यो यथार्थ सत्य हो। त्यसले गर्दाखेरिमा त्यो जुन वर्गीकरण पनि अहिले जुन लोप हुने अवस्थाबाट माथिल्लो अवस्थामा खतरा नभएको भाषा पनि अब लोप हुने अवस्थामा अगाडि बढिरहेको छ। र उहाँले क्रिटिकल मास भन्नुभएको छ, क्रिटिकल मास भन्नुभएको छ। त्यो क्रिटिकल मास एक किसिमबाट के हो भने उहाँले सुझावहरू सबै यहाँ पेपरमा बडो राम्रोसँग दिनुभएको छ। पेपरमा क्रिटिकल मास भन्नुभएको छ। क्रिटिकल मास भन्नु के भने मैले उहाँलाई के भन्न चाहन्छु भने अघि मैले उहाँसँग कुराकानी गरेँ। मैले अघि कुरा गरेँ, अचानोको खुकुरीको चोट अचानोलाई थाहा हुन्छ, त्यस कारणले अचानोले बोलेको शब्द जस्तो पीडा त्यसै बोलेको हुन्छ। त्यस कारणले जो अचानोको रूपमा हामी सबै अचानो होला कतिपय, उहाँ अचानोको रूपमा प्रतिनिधि हुनुहुन्छ। अचानोले बोलेको भाषा पीडा सबै उहाँको यो कार्यपत्रमा प्रस्तुत छ।
त्यस किसिमबाट उहाँले त्यो अचानकले पीडा यहाँ व्यक्त गर्नुभएको छ। र अन्त्यतिर म के भन्न चाहन्छु भने, यहाँ अन्त्यमा के भनेपछि उहाँले पेपर पूर्ण रूपमा छ, यो सफल छ, तर मैले उहाँले जुन निचोड ग्रुप भन्नुभएको छ, निचोड समूह अथवा त्यसलाई एक क्रिटिकल मास भन्नुभएको छ। क्रिटिकल मास हामी सबैले सुझाव दिन सक्छौँ, तर क्रिटिकल मास तयार गर्नको निमित्त एउटा कुरा म फेर गरेँ, लेखक कलाकारहरूले आफ्ना लेखन मार्फत, विद्वत्ता मार्फत आत्मिक रूपले जनचेतना जगाउने काममा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ लेखकहरूले। कतिपय लेखकहरू भौतिक रूपले सहभागी भएर आफ्नो विचारलाई व्यवहारमा कार्यान्वयन गर्नको निमित्त लागेका हुन्छन्। त्यसकारण लेखकहरू कार्यपत्र प्रस्तुत हामी सबैको, उहाँलाई मात्रै सङ्केत गरेको हामी सबैको लेखकहरूको भने मुख्य जिम्मेवारी कर्तव्य के हो भने लेखनबाट पनि जागरण ल्याउने र त्यो क्रिटिकल मास निर्माण गर्नमा पनि पहल गर्ने भनेपछि आत्मिक रूपले जागरण गर्ने र भौतिक रूपले आफूलाई सहभागी गराउने कुरा दुईटै पक्षलाई अगाडि बढाउँदा बल्ल मात्रै हामीले सोचेको उद्देश्यहरू पुर्याउन सक्छ भन्ने कुरा मैले अलिकति यहाँ जोड गर्न चाहेको हुँ। के भने उहाँले यो पेपरमा जो कुरा लेख्नु भएको छ त्यो ठिक छ, आत्मिक रूपले उहाँ जागरण ल्याउनु भयो, तर उहाँ लगायत हामी सबै क्रिटिकल मास बन्नुको निमित्त र आफूलाई त्यसमा सङ्गठित गर्नुको लागि हामी कतिको त्यसमा क्रियाशील हुन सक्छौँ, हाम्रो जागरण कतिको चल्छ भन्ने अर्को पाटो पनि हाम्रो अगाडि अहिले निकै प्रकार रूपमा आएको छ भन्ने कुरा म राख्न चाहन्छु। यदि त्यसो गरिएन भने भाषा संरक्षणका योजनाहरू राजधानीका ठुला ठुला होटलहरूमा, ठुला ठुला भवनहरूमा हामी छलफल गर्छौँ, तर भाषा वास्तवमा गाउँबडाहरूमा लोप भइराखेको हुन्छ र हाम्रो केही उपाय हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। र भाषिक कुराहरू जो हामी उठाउँछौँ अहिले चाहिँ भन्ने गरिरहेको छ, प्रगतिशील लेखक सङ्घहरूको कुराहरू पनि अब विवाद आइराखेको छ, थुप्रै विवाद छ। अहिले पार्टीहरूले पनि गाउँ गाउँमा हाम्रो संरक्षण हुन सकेन भनिराखेका छन्। त्यस कारणले भाषिक अधिकारको कुरा र भाषिक जागरणको कुरा राजनीतिमा मात्रै गर्ने हो कि गाउँ गाउँमा लाने हो भन्ने कुराहरू गाउँ ठुलो रहेछ नि कुरा त। त्यस कारण त्यो विषय पनि चर्चाको विषय बन्नुपर्छ। नत्र भने हामीले जो यहाँ छलफल गरेका छौँ यो के भयो भने विचारमा विलासिता भयो भन्ने लाग्छ मलाई त, बौद्धिक विलासिता भन्ने लाग्छ। उहाँले कार्यपत्र पेस गर्नुभयो, मैले यहाँ पेस गरेँ, बौद्धिक मन्थन भयो, विलासिता भयो, अब घर गएपछि हामी सब बिर्सन्छौँ अनि केही काम लाग्दैन, यसरी भाषा संरक्षण हुँदैन भन्ने कुरा पनि म आफूलाई यो भाषा आन्दोलनमा भाषाको महत्त्वमाथि क्रियाशील राखेको मान्छे हुनाले यसलाई मैले अलिकति जोड गरेँ।
यो विश्व आदिवासी जनजाति भाषा वर्ष 2019 यो यस भाषा वर्षको यो पहिलो कार्यक्रम जस्तो लाग्छ मलाई। र पछि गएर हामी विभिन्न भाषासँग सम्बन्धित विभिन्न निकायहरू, प्रतिष्ठानहरू मिलेर संयुक्त रूपमा यो विश्व आदिवासी जनजाति भाषा वर्ष मनाउने पनि हामी बीच एउटा अन्तर्क्रिया भइरहेको छ र त्यो पनि पछि हुनेछ। यस कार्यक्रम अन्तर्गत आज डाक्टर तारामणि राई, उहाँलाई सबैले चिन्नुहुन्छ। उहाँ त्रिवी भाषा विज्ञान केन्द्रीय विभागमा प्राध्यापक हुनुहुन्छ, हाम्रो पूर्व विद्यार्थी नै हुनुहुन्छ र उहाँ कोही भाषा होइन, कोही भाषामा पिएचडी गर्नुभएछ। उहाँ एकदमै कर्मठ भाषा वैज्ञानिक हुनुहुन्छ र उहाँको जुन यो कार्यपत्र हो, आदिवासी जनजातीय भाषाहरूको स्थितिगत विश्लेषण, सिचुएसन एनालिसिस, यो एकदमै कम्प्रिहेन्सिभ हो र मलाई यो सन्तोषप्रद लागेको छ। र यो कार्यपत्र पूर्ण रूपमा भाषा वैज्ञानिक हो, लिङ्ग्विस्टिक हो। अब माधव सर धेरै भाग्यमानी हुनुहुन्थ्यो, उहाँलाई कार्यपत्रमाथि केही टिप्पणी गर्नु परेन, तर यो एकदमै भाषा वैज्ञानिक भएकोले म यसमा केही पोजिटिभ, केही सुझावको रूपमा पनि म केही टिप्पणी गर्न चाहन्छु। यो अघि नै मैले भने कि यो एकदमै सन्तोषप्रद कार्यपत्र हो। उहाँ धेरै छोटो समयमा उहाँले मलाई भन्नुभएको थियो, छोटो समयमा उहाँले यति गर्नुभयो, यसको लागि म डाक्टर तारामणि राईज्यूलाई म धन्यवाद दिन चाहन्छु। यस कार्यपत्रमा उहाँले सुरुमा पृष्ठभूमि, त्यसपछि भाषा परिवार, संवैधानिक व्यवस्था, भाषा संरक्षण र भाषा भाइटलिटी र अन्तमा प्रयोगका क्षेत्रहरूको बारेमा उहाँले यस कार्यपत्रमा चर्चा गर्नुभएछ। सबभन्दा पहिले महत्त्वपूर्ण कुरा के हो कि यो आदिवासी जनजाति भाषाहरू बारे यस्तो किसिमको संयुक्त राष्ट्रसङ्घले जुन यो घोषणा गरेको छ, किन गर्यो, यसको कारण के हो? यसको कारण धेरै नै महत्त्वपूर्ण छ र मैले बुझ्दाखेरि मैले के पाएँ, यो हरेक भाषामा आफ्नो वर्ल्ड भ्यू अलिक फरक फरक छ। सबै भाषा एक समान होइन, सबै भाषामा फरक फरक विचार प्रस्तुत भएको छ, वर्ल्ड भ्यू फरक हुन्छ र त्यसैले हरेक भाषामा ज्ञानको भण्डार हुन्छ। यदि यो भाषा बाँचिरहन्छ, यसको संरक्षण हुन्छ, सम्वर्धन हुन्छ, त्यो ज्ञानको भण्डार सुरक्षित हुन्छ। र त्यसैले ल्याङ्ग्वेज डकुमेन्टेसनको कुरा आएको छ। ल्याङ्ग्वेज डकुमेन्टेसन डिजिटाइज गरेर आर्काइभमा राख्ने, त्यो संरक्षित रहन्छ। लाइब्रेरीमा कुनै किताब लेखेर राख्नुहोस्, त्योभन्दा धेरै वर्षसम्म यो आर्काइभ, डिजिटल आर्काइभमा यो सुरक्षित रहन्छ। त्यसैले यो भाषा त्यो आर्काइभमा त्यो डेटा मात्रै, डेटाबेस मात्रै सुरक्षित रहँदैन, ज्ञानको भण्डार पनि सुरक्षित रहन्छ। र यो विश्वको जुन यो फिलोसफी हो, universe of philosophy, universe of knowledge, त्यसमा कुनै कमी आउँदैन। यदि भाषा डिजिटली डकुमेन्टेड भयो, त्यसको मरामको केसमा, कुमाको केसमा, सिन्ताङको केसमा यिनीहरू संरक्षित रहन्छ। भाषा मात्रै संरक्षित भएन, ज्ञानको भण्डार पनि संरक्षित रहन्छ र यसको प्रयोग हामी भविष्यमा गर्न सक्छौँ। र अर्को कुरा ह्युमन राइट्सको कुरा, अब अमितजीले पनि उठाउनु भएको छ। यो यदि तपाईँको मातृभाषाको संरक्षित छ, त्यसको त्यो विकसित छ, त्यसको प्रयोग भइरहेको छ भने तपाईँको मानव अधिकार पनि संरक्षित हुन्छ यो सँगसँगै। त्यस्तै पिस, हामीले शान्तिको स्थापना गर्न सक्छौँ यो मातृभाषाको माध्यमबाट। यो समावेशी भाषा यदि तपाईँको शिक्षामा प्रयोग भयो, तपाईँको एडमिनिस्ट्रेसन प्रशासनमा प्रयोग भयो भने समावेशी पनि हुन्छ। र अन्तमा यो डाइभर्सिटी भने भाषा डाइभर्सिटी विविधता, हाम्रो 123 भन्दा बढी भाषा नेपालमा बोलिन्छ र यो विविधता आफै आफ्नै लागि महत्त्वपूर्ण होइन, यो विविधता अरू विविधतासँग सम्बन्धित छ। जस्तो इकोलोजिकल डाइभर्सिटी होइन, हाम्रो इकोलोजिकल डाइभर्सिटी, त्यसो फिजिकल डाइभर्सिटी, यो कल्चरल डाइभर्सिटी, यो लिङ्ग्विस्टिक डाइभर्सिटी, यो जम्मै किसिमको डाइभर्सिटी इन्टरडिपेन्डेन्ट छ, एक अर्कामाथि निर्भर गर्छ। यदि एउटाको लस भयो भने अर्कोको पनि लस हुन्छ। बराम भाषाको अध्ययन गर्ने बेलामा हामीले के भयो भने हामीले पायौँ कि त्यो भाषाको ह्रास भइरहेछ, लस भइरहेछ। त्यसले गर्दा त्यहाँको प्लान्ट्सहरूको र यो रुखहरूको नाउँ पनि बिर्सन खतम भइरहेको छ। इकोलोजिकल डाइभर्सिटी, फिजिकल डाइभर्सिटी पनि त्यसमा पनि ह्रास भइरहेछ। त्यसैले डाइभर्सिटी आफैमा, लिङ्ग्विस्टिक डाइभर्सिटी आफैमा इम्पोर्टेन्ट भनेको कि जनगणनाले केन्द्रीय तथ्याङ्क विभागले ट्रेन्ड म्यान पावर एनुमरेटर्स क्षेत्र क्षेत्रमा नपठाएर यस्तो भयो। र कुनै कुनै ठाउँमा यस्तो पनि भएछ, जिल्ला सदरमुकाममा बसेर सबैको भर दिएको छ। त्यसैले तपाईँको भाषा सम्बन्धी तथ्याङ्क त्यति भरपर्दो आएको छैन। एउटा म डाक्टर राईलाई के सुझाव दिन चाहन्छु भने तपाईँले चारवटा भाषा परिवार राख्नुभयो होइन, तर दुईटा भाषा परिवारको नाउँ अलिक परिमार्जन गर्नुपर्ने भयो। तपाईँले भारेकली इन्डो आर्यन भयो होइन, यो ठिक छ। भारेकली इन्डो युरोपियन भयो, यो ठिक छ होइन। द्रविड भाषा यो पनि द्रविडियन, यो पनि ठिक छ। तर दुईटा भोट बर्मेली मतलब के भयो, इङ्ग्लिसमा के भन्नुहुन्छ?
Tibeto Burman.
Tibeto Burman. Tibeto Burman त एउटा ब्रान्च भयो, फाइलम भयो, ब्रान्च भयो। त्यसको त मेन फ्यामिली साइनो टिबेटन भयो नि। चिनी भोट होइन सर, चिनी भोट हुनु पर्यो, भोट चिनी हुनु पर्यो। यो भोट बर्मेली फाइलम भयो, तपाईँको ब्रान्च भयो त्यसको। त्यस्तै आग्नेय भाषा एस्ट्रो एसियाटिक छ, आग्नेय एसियाली हुनु पर्यो होइन। अब यो युनिफर्मिटी ल्याउनको लागि यो आवश्यक छ र यो एउटा सुझाव हो, त्यो हेर्नु होला, फेरि अरू रेफरेन्सहरू हेर्नुहोस्। अर्को कुरा म ल्याङ्ग्वेज सिफ्टको बारेमा अलिक तपाईँले पनि भन्नुभएछ कसरी भाषाको सिफ्ट भएको छ होइन। एउटा माइनोरिटी ल्याङ्ग्वेजले डोमिनेन्ट ल्याङ्ग्वेजतिर सिफ्ट भएको छ, भनौँ न एउटा राई भाषीले नेपाली भाषातिर सिफ्ट भएको छ। त्यसको विभिन्न कारणहरू छन् होइन। एउटा त माइग्रेसन भयो, अर्बन माइग्रेसन, खास गरी सहरतिर सबै धेरैजना आए, त्यहाँ नेपाली नै बोल्छन्। मोबिलिटी, यो ट्रान्सपोर्टहरूले गर्दा मोबिलिटी यस्तै हुन्छ कि यो अरू भाषा पनि सिक्नुपर्छ। इन्टरकास्ट म्यारेज र अहिले आएर तत्काल आएर तपाईँको इन्टरनेसनल माइग्रेसन पनि हो, त्यहीँ सेटल गरिहाल्छ। अर्को कुरा क्रस बोर्डर ल्याङ्ग्वेजेस, अन्तर सीमावर्ती भाषाको कुरा गर्नुभएछ। यदि भाषा ल्याङ्ग्वेज लसको कुरा गर्नुहुन्छ भने नेपालमा थोरै बोल्ने तर अर्को देशमा बढी सङ्ख्याले बोल्ने भाषा त्यस भाषाको लस हुँदैन, इन्डेन्जर हुँदैन। त्यो कुरा हामीले एकपल्ट ख्याल गरौँ, कम्पेरेटिभ हेरौँ न। अब भनौँ न कुनै भाषा नेपालमा पनि बोलिन्छ र चाइनामा पनि बोलिन्छ। चाइनामा त्यो भाषा बोल्ने सङ्ख्या, बच्चाको सङ्ख्या धेरै छ भने यो भाषा मर्दैन होइन, यस्तो किसिमको छ। त्यसले क्रस बोर्डर ल्याङ्ग्वेज, किनभने यिनीहरूको किन स्टेट्स भन्छौँ, किन स्टेट्स, नेपाल पनि भयो, चाइना पनि भयो अथवा इन्डिया पनि भयो।
हुन त हाम्रो प्रोफेसर यादव सरले अलिकति कोटाएर गइ नै सक्नुभयो। यसमा यो एक्सपान्डेड ग्रेडेड इन्टरजेनेरेसन डिस्ट्रप्सन स्केलको कुरामा नेपालका भाषाहरूको वर्गीकरण गर्नुभएको छ, विघटनको वर्गीकरण गर्नुभएको छ र यसमा प्रयुक्त शब्दहरूलाई अलिकति क्ल्यारिफाई गर्दा अझै राम्रो होला कि जस्तो लाग्छ। जस्तो उदाहरणको लागि केही शब्दहरू झन्डै झन्डै पर्यायवाची जस्तो देखिन्छ। म अल्प ज्ञानी भएको पनि हुनसक्छु यसमा होइन। जस्तो उदाहरणको लागि सङ्कटापन्न, मृतप्राय, सुसुप्त, लोपवान, यसको के छ त यो यसको भनौँ न स्ट्यान्डर्ड फरक।
त्यसो भएको हुनाले यो कार्यपत्रमा यसलाई अलिकति डिफाइन गरिदिउँ अथवा क्ल्यारिफाई गरिदिउँ भने राम्रो होला जस्तो मलाई लाग्छ। किनभने 2012मा गरिएको यो जुन अभ्यास झन्डै अब 6-7 वर्ष बितिसक्यो, त्यही नै रहनु सक्ने अवस्था नहोला। अहिलेको तपाईँको सुरक्षित भाषा योभन्दा अगाडि अझै राम्रो व्यापक हुन्थ्यो होला, अथवा 5 वर्ष अगाडि सुरक्षित भाषा अहिले लोपवान हुने अवस्था पनि हुनसक्छ। त्यसले गर्दा अलिकति क्रिटिकल्ली त्यसमा यो यस्तो देखेको छ भए पनि अहिले यस्तो भएको अवस्था छ भन्ने किसिमको पनि वाक्यहरू आइदिए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र एउटा हुन त माधव सर यहीँ हुनुहुन्छ, हाम्रो न्वारनकर्ता नै हुनुहुन्छ। यो सिफ्टिङ, ल्याङ्ग्वेज सिफ्टिङमा उहाँले शब्द अपसरणशील भन्नुभएको थियो एकचोटि, अहिले यहाँ अपहरण मात्रै छ। अब यो कन्फ्युजन म भएँ, अब यो के हो यसलाई पनि अलिकति हेरिदिनु होला। अपसरण भन्ने भनिन्थ्यो, अब भाषा आयोगको अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसै गरेर यो पेज 5 मा रहेको नेपालका प्रदेशहरूका मूल भाषाहरूमा स्रोतमा भाषा आयोग लेखिदिनु भएको छ। मलाई लाग्छ यो सेकेन्डरी स्रोत हो, प्राइमेरी स्रोत नै सिबिएस हो जस्तो लाग्छ 2011 को, त्यो राख्दा राम्रो हुन्छ होला। र यो टेबललाई पनि अलिकति क्रिटिकल्ली तपाईँहरूले एनालिसिस गरेर राखिदिनु भयो भने अलिक राम्रो चित्र आउँछ जस्तो लाग्छ। म कुनै भाषाप्रति आग्रह र पूर्वाग्रह राख्दिनँ, तर भाषाका विभिन्न काममा संलग्न हुँदाखेरि धेरै कुरा बुझियो पनि। जस्तो तराईका क्षेत्रहरूमा जाँदाखेरि त्यहाँ अब ठेटी, मगही यस्ता नयाँ नयाँ भाषाहरू धेरै आए र उहाँहरूको भनाइ चाहिँ के छ भने हामीलाई झुकाएर मैथिली बनाइयो, अबको यो सर्वेक्षणमा झन्डै 40% यो मैथिलीको चाहिँ जनसङ्ख्या कम हुँदैछ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। हुन त हाम्रो डाक्टर साहबले के भन्नुभएको छ भने 2011 को सर्वेक्षण त्यति के अरे ठिक नभए तापनि आधिकारिक यसैले मान्नुपर्छ भन्नुभएको छ। त्यही पनि हामीले एउटा भाषाशास्त्रीको हैसियतले विश्लेषण गरेर 2011देखि 2018-19मा आउँदाखेरि त्यही रूप हो त, अलिक केही विचलन आयो कि सङ्ख्यामा तलमाथि आयो कि भन्ने कुरा पनि अलिकति बोल्नुपर्छ जस्तो मलाई लाग्छ। र अन्तमा यो पेज नम्बर 7 मा भाषिक स्रोत धेरै राम्रो कुराहरू आएको छ। विभिन्न सङ्घ संस्था र विभिन्न व्यक्तिले पनि गरेका कुराहरूको टिपोट नै होला। यसमा भाषिक इतिहास लेखन र लोकवार्ता सङ्कलन यो राख्दा पनि अझै राम्रो हुन्छ होला, किनभने यसमा पनि केही कामहरू भएको जस्तो लाग्छ विभिन्न व्यक्ति र संस्थाहरूबाट। यो छुटेको हो कि अथवा कुनैमा यो हामीले समायोजन गरेका हौँ, उहाँलाई यति नै मैले सुझाव दिएँ। अब हाम्रो भाषिक अभियन्ता हाम्रो अमृत योन्जनज्यूलाई म धन्यवाद दिन चाहन्छु कि हालाकि हाम्रो यादव सरले विदेशी भाषी जो विवाह भएर नागरिकता लिएको अवस्थामा उहाँहरूको भाषा लेखिएन भने भाषिक मानव अधिकार हनन होला भनेर भन्नुभयो। त्यही पनि नेपालको उत्पत्ति अगाडि र पछि यहीँ बोलिने भाषाहरू र पछि आएका भाषाहरू भनेर वर्गीकरण जुन उहाँले गर्नुभएको छ, यो राम्रो लाग्यो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र संविधानको कुरामा एउटा शब्द पनि राख्नको लागि अभियान चलाउनु पर्ने अनुरोध पनि म गर्छु। हालाकि संविधानको यो धारा यो फ्लोरबाट चेन्ज त हुने होइन, तर यो आवाजलाई पनि उठाउनको लागि म सल्लाह दिन्छु। जस्तो उदाहरणको लागि प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्न हक हुनेछ। अब यो हकले मात्रै पनि हुँदैन जस्तो लाग्यो कि यो हक पछाडि हक एवं अनिवार्यता हुनेछ भनेर शब्द राख्नको लागि हामीले पहल गर्नुपर्छ कि ताकि प्रत्येक घर परिवारमा आफ्नो भाषा चाहिँ हामी बोल्नको लागि बाध्यकारी हुन्छ। योभन्दा कसै कसैले अधिनायकवाद पनि भन्लान्, बेग्लै कुरो, तर हकले मात्रै पनि नहुँदो रहेछ कि अनिवार्य अब चाहिँ परिवारले मान्छेले आफ्नो मातृभाषा बोल्नुपर्छ भनेर भन्यो भने ठिक होला भन्ने मेरो लाटो बुझाइ छ। धन्यवाद, नमस्कार।
धन्यवाद झुमप्रसाद राई सरलाई।
प्रतिष्ठान बान्तवा समूहबाट म कहिलेकाहीँ के गर्छु, भाषा पनि यसै अलिक फरक पऱ्यो। मैले के भनेदेखि एउटा कुरो राख्नुपर्ने चाहिँ उहाँ हाम्रो डाक्टर साहबहरू मार्फत, विद्वानहरू मार्फत यो भोलि बन्ने नीति र कानुनहरू, भाषा सम्बन्धी बन्ने नीति र कानुनहरू मैले हिजो वा त अगाडि मैले देखेको छु। कहाँ भनेदेखि सुनसरीको तरहरा भन्ने ठाउँमा एउटा के थियो भनेदेखि बहुभाषी स्कुल थियो। बहुभाषी स्कुल थियो। त्यो बहुभाषी स्कुलमा के भएर बहुभाषी पठन पाठनै बन्द, त्यहाँ विशेष गरेर लिम्बू, बान्तवा अनि त्यस पश्चात तामाङ जातिहरू छौँ हामीहरू। त्यहाँ के गरिएछ त भनेदेखि यहाँ अगाडि देखिएको थियो एउटा नेपाली भाषा र अङ्ग्रेजी भाषा भन्ने मात्रै देखिएको थियो। त्यो अहिले के भयो, अगाडि माथि सरेर गएको होला जस्तो मलाई लागेको छ। हामीहरूलाई सबैभन्दा पहिला त्यो 2000 कति 72 साल भनेर भनियो, 72 सालभन्दा पहिला नै प्रिपरेसन थियो त्यो। अनि अब के भनेदेखि बन्ने त्यसरी के बन्दैछ भनेदेखि त्यो शिक्षा नीति बन्दैछ। शिक्षा नीति बन्दाखेरि त्यो के अरे भाषा पढाउने शिक्षकलाई केही इन्सेन्टिभ पाउने हो, त्यो बच्चाले पढ्दाखेरि आफ्नो भाषा पढ्दाखेरि केही इन्टेन्सिभ पाउने हो। नत्र भने त के हुन्छ त भनेदेखि ऊ त बोर्डिङ स्कुलमा जाने हो, बोर्डिङ स्कुलमा कुद्ने हो, बोर्डिङमा मालामाल पाइन्छ भनेर भन्ने कुरो पनि आउँछ। अनि इङ्ग्लिस पढ्यो भने अमेरिका जान पाइन्छ हो, यसलाई रोक्ने। अनि मैले के भनेदेखि स्कुलहरूतिर धेरै ठाउँमा पढाएँ, बोर्डिङ स्कुलहरूमा नेपाली फर्स्ट, नेपाली सेकेन्ड भनेर पढाइयो। त्यो पढाउँदाखेरि त के गर्दो रहेछ, एउटा वर्ग र एउटा तह र एउटा तब्काको एउटा जातिले मात्र के पाउने रहेछ भनेदेखि राम्रो अवसर पाउने रहेछ। अब बन्ने यो शिक्षा नीतिमा योजनाहरू बन्दाखेरि यस्तो नहोस्। र अहिले हामीहरू के गरिँदैछ त भनेदेखि म बेला बखतमा बान्तवा गाउँघरमा जान्छु, साना साना नानीहरूसँग म इन्टरेक्सन गर्छु, बान्तवा भाषामा म इन्टरेक्सन गर्छु। तर तिम्रो घर कहाँ भनेर मैले बान्तवा भाषामा सोध्छु, उसले मलाई जवाफ दिँदै गरेको हुन्छ नेपाली भाषामा। यस्तो अवस्था भएको हुनाले हामीहरू के गर्दैछौँ त भनेदेखि यहाँ काग कराउँदै गर्दैछौँ, उहाँ हाम्रो गाउँमा बिना सुत्दै गरेको छ। यस्तो नीति अब नबनोस् भनेर विद्वान वर्गहरू, डाक्टर साहबहरू सबैलाई म यो एउटा सन्देश चाहिँ यहाँहरूले जाहेर गरिदिनु हुन म अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
टिप्पणीकर्ताहरू, मेरो पेपरमाथिको टिप्पणीकर्ताहरू हुनुहुन्न, गइसक्नु भएको छ। सुन्दा म्याडमले यो तपाईँको पेपरमा अब प्रोफेसर वाइपी यादव सरले धेरै महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ र उहाँले दिनुभएको सुझावलाई म यो पेपरलाई कम्प्लिट बनाउने क्रममा ती सुझावहरूलाई चाहिँ इन्कर्पोरेट गर्ने नै छु। र मैले यहाँको बिचमा भन्नुपर्छ, अब 8-10 दिनको समयमा तयारी गरिएको कारणले गर्दाखेरि यो छोटो समयमा धेरै तयारी गर्न सकिएन। अब यहाँको बिचमा भन्नैपर्छ, यो 8-10 दिनको समयमा अलिकति बढी अब सेकेन्डरी सोर्सहरूलाई पनि प्रयोग गरेर चाहिँ थोरै केही इन्साइट, आफ्नो इन्साइट राखेर चाहिँ तयार गरेको पेपर हो। त्यसो हुँदाखेरि अब अलिक बढी मेहनत गर्न सकिएन। त्यसो हुँदाखेरि यहाँ भने जस्तो कतिपय कुराहरूको यो डाटाकै पनि एनालिसिस गर्न सकिएको छैन। यो कुरा म यहाँको बिचमा राख्न चाहन्छु। अब खासमा चाहिँ इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा पेपर बनाउनुको लागि पनि 6 मन्थ्स, 6 महिना चाहिँ नि समय लगाएर चाहिँ नि तयार गर्ने गरिन्छ। अब हामी कहाँ चाहिँ 6 दिनमा चाहिँ पेपरै तयार गर्नुपर्ने हुन्छ। त्यसपछि अब पेपर कमेन्टेटरलाई पठाउनु पर्ने हुन्छ, कमेन्टेटर्सहरू जो हुनुहुन्छ उहाँहरूलाई पठाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि यो छोटो समयमा भएको कारणले गर्दाखेरि अब धेरै पुगेको छैन। मरमसला यो यसलाई पलिसिङ गर्ने कुराहरूमा पनि त्यति भएको छैन। झुम सर हिँड्नुभयो क्या, उहाँले यो अपहरणशील कसरी आयो भनेर एउटा शब्द गर्नुभएको थियो, मैले भर्खर मात्रै देखेँ। त्यो मैले अपसरणशील नै हो लेख्न खोजेको, तर त्यो उहाँले अब इन्डिकेट गरेपछि थाहा पाएँ। त्यस्तो भएको छ। र अब यहाँबाट निकै महत्त्वपूर्ण सुझावहरू आएको छ। त्यो सँगसँगै भनेर भन्नुभएको छ। वास्तवमा यो अहिले यो कुरा उठेको भए पनि अब मैले त्यो सेन्ससलाई आधार मानेर गरेँ। अब त्यसैलाई पनि मैले नेपाल भाषा बनाएको भए हुन्थ्यो होला, तर त्यो लेख्ने क्रममा सर हेर्दै टाइप गर्दाखेरि चाहिँ नेवारी नै हाल्यो। आगामी दिनमा त्यो कुरालाई पनि ध्यानमा राख्दै नेपाल भाषा नै लेख्ने कुरालाई यहाँको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यति भन्दै मेरो 5 मिनटको समय पनि गयो होला। धन्यवाद।